अन्तरिक्षमा एउटा यस्तो राक्षसी भुमरी छ जसले जे भेट्टायो त्यही निलिदिन्छ। अध्येताहरू भन्छन् मौका पाए यसले सूर्य नै खाइदिन्छ। त्यो भुमरी अर्थात् ब्ल्याक होल बारे थाहा भएको वर्षौंपछि बल्ल तस्बिर लिने वैज्ञानिकहरू सफल भएका छन्। यस क्षणलाई उनीहरूको हर्षोल्लासपूर्वक मनाएका छन्। खगोलविदहरूले बुधबार 8 ठाउँमा पत्रकार सम्मेलन गर्दै ब्ल्याक होलको पहिलो वास्तविक तस्बिर संसारभर सार्वजनिक गरे। ब्ल्याक होल सिद्धान्तलाई स्टेफन हकिङले विस्तृत व्याख्या गरेका थिए। उनले सन् 1993मा The Big Bang and Black Holes र Black Holes and Baby Universes नामक दुई पुस्तक प्रकाशन गरेका थिए। मार्च 14 सन् 2018मा 76 वर्षको उमेरमा हकिङको निधन भएको थियो। ब्ल्याक होलमा अत्याधुनिक गुरुत्वाकर्षण छ। नक्षत्रले 20 वर्षमा यसको परिक्रमा गर्छन्। यसको आकर्षण क्षेत्रमा रहेका केही पनि जोगिन सक्दैनन्। ब्ल्याक होलको चारैतिर एउटा सीमा क्षेत्र हुन्छ, त्यसलाई क्षितिज भनिन्छ। क्षितिजमा कुनै चिज परिगए फिर्ता आउन सक्दैन। अरू त छाडौँ, प्रकाशलाई पनि यसले निलिदिन्छ। हालसम्मका अनुसन्धानमा ठुल्ठुला ताराको जीवन चक्र सकिएपछि उनीहरू ब्ल्याक होलमा परिणत हुने बताइएको छ। यो तस्बिरले अल्बर्ट आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटी सिद्धान्तलाई चुनौती दिने भएको छ। यसअघि ब्ल्याक होलको स्वरूप खगोलविदहरूको कल्पनाको आधारमा मात्र थियो। तस्बिरले अन्तरिक्ष विज्ञको क्षेत्रमा महान उपलब्धि दिलाउनुका साथै कैयौँ सिद्धान्तमा पुनः विचार र अध्ययनका लागि समेत राम्रो अवसर प्रदान गर्दै बताएको छ। ब्ल्याक होलको तस्बिर इभेन्ट होराइजन दूरीबाट खिचिएको थियो। यो दूरबीन संसारमा 6 स्थानमा जडान गरिएको छ। उक्त दूरबीन ब्ल्याक होलको तस्बिर खिच्न बनाइएको हो। दूरबीन अमेरिकाको हवाई र एरिजोना, स्पेन, मेक्सिको, चिली र दक्षिण ध्रुवमा राखिएको छ। यी सबै दूरबीन जोडेर निकै शक्तिशाली आभासी वक्रव्यूह टेलिस्कोप बनाइएको छ। यी दूरबीनबाट प्राप्त तथ्याङ्क सुपर कम्प्युटरमा सङ्ग्रह गरिन्छ। ब्ल्याक होल खोजी कार्य सन् 2012देखि 200 वैज्ञानिक सहभागी थिए। युरोपियन अन्तरिक्ष संस्था इसाका खगोलविद एवं ब्ल्याक होलका विशेषज्ञ पल म्याकनमाराले भने, विगत 50 वर्षभन्दा बढी समयदेखि वैज्ञानिकहरूले हाम्रो आकाशगङ्गाको केन्द्रमा कुनै चम्किलो वस्तु देखेका थिए। इभेन्ट होराइजन दूरबीनका निर्देशक एवं हार्वर्ड विश्वविद्यालयमा वरिष्ठ अन्वेषक शेपर्ड डोलम्यानले भने, ब्ल्याक होल पुरै ब्रह्माण्डका लागि सर्वाधिक रहस्यमय वस्तु बनेको छ। हामीले यसलाई देख्न पाउनेछौँ भन्ने पनि सोचेका थिएनौँ। आज यसको तस्बिर पनि सार्वजनिक गरे।